नगरपालिकाको वार्ड नम्बर 14 साउने अनि यो भैँसी हो र यहाँका यो सुन्दर बस्ती भए पनि विभिन्न समस्याले यहाँ अभाव रहेछ। नानीको नाम के हो? के अरे? सानो छौ? स्कुल जानुलाई कति टाइम लाग्छ? 1 घन्टामा पुग्छौ? 2 घन्टा। एकदम राम्रो यो भैँसेको टेम्केको। उयो पारी घरमा मान्छे छ कि छैन? ए ल भान्जी पर्दो रहेछ ल मेरो भान्जी। कतिजना जान्छौ? कतिजना छौ साथीहरू? आफ्नै बहिनीहरू पऱ्यो। कसरी? तिर्गा नगरपालिका भैँसे टेम्के भन्दो रहेछ यसलाई।
त्यो भन्दा पनि यो ट्याक्कै यो बाटो चाहिँ हजुरले हो क्या यो।
बाटो। तपाईँको नाम चाहिँ?
मेरो भास्कर मगर।
भास्कर मगर।
बाटो अहिलेसम्म कुनै पनि वडाले पनि खासै वास्ता गर्न गरेन कि, त्यही भएर।
वास्ता नगरेको, के हुनु पर्यो बाटो चाहिँ? अहिले बाटो त रहेछ त, हामी सामान्य आयौँ।
बाटो हुनुपर्ने के होइन, त्यो टेम्पूहरूसम्म आउने बाटो र हजुर खोल्सा खरेमा कलभर्ट चाहिएको, अरू त चाहिएको होइन।
अटो आउने चाहिँ बनाउनु पर्यो है। ए ल ओके।
चाहिँ गाछी चाहिँ कागती हजुर।
कागती लाग्छ।
अब लुद्राक्ष लाउने प्लानिङ छ त्यो उसमा चाहिँ।
ओहो ए तपाईँकै हो कि क्या?
होइन, यो हडियाको मेरो साथीकै हो।
ए
त्यो यो जुन न ऊ छ नि घरमुनि चाहिँ, त्यहाँ चाहिँ लुद्राक्ष
बारी बारी बेसा। ल आइयो, म एक्लै यी ठाउँकै हेर्नलाई यो बाटो।
मार्फत आउनुभएको हजुर।
ऊ खेल मैदान कहाँ खनेको?
यहाँ
ए नमस्कार, ए नमस्कार हजुर, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
यो ठाउँमा के छ समस्या भनेर बुझ्न आएको तपाईँहरू पहिलोचोटि आएको म। मेरो नाम बुद्धि चामिङ राई, म चाहिँ पत्रकारिता पेसा गर्छु अनि समाजसेवाको पनि काम गर्छु।
हजुर हजुर हजुर।
अनि अहिले यो तपाईँहरूको ठाउँमा चाहिँ म आइरहँदाखेरि होइन, यहाँ तपाईँहरू यसो आफन्तलाई फोन गर्नु पऱ्यो भने के छ व्यवस्था?
हामी टावर खोज्नु जाने।
आफै आफै हो भने ऊ डाँडा डाँडा जानुपर्छ।
ए आफै टावर खोज्दै जानु पऱ्यो।
हजुर।
तपाईँको नाम?
दिलबहादुर राई,
दिलबहादुर राई। कहाँबाट आउनु भएको?
सिद्धिपुरबाट।
सिद्धिपाराबाट। के
सिद्धिपुर भनेको यहीँ टावर देखिन्छ नि, उतादेखि टावर देखिन्छ नि, त्यहाँ त्यही टावरकै फेदैमा हो मेरो घर।
कहाँ टावर?
साउने र सिलिपुर जानु बराबर हो।
ए हो हो।
हजुर हजुर, उत्तिकै हो।
अनि के पाछा चाम्ने लैचेसा।
लैचे छ हाम्रो।
हजुरको नाम चाहिँ?
मानबहादुर।
मानबहादुर विक। कहाँबाट आउनु भएको?
उहाँ
उहाँ सब यहाँ सिद्धिपुरको मात्रै हो।
ए कति भयो तपाईँ यहाँ बस्नु भएको?
26 वर्षभन्दा बेसी भइसक्यो।
20 वर्ष है। ओहो।
57 सालमा झरेको हो। अब कति वर्ष?
तपाईँहरूलाई यहाँ मुख्य अहिले समस्या के के छ भन्नु त?
एकदम हामीलाई यहाँ समस्या छैन, हामीलाई थुप्रै छ। तर मुख्य समस्या के छ भने एउटा टावरको पनि समस्या, एउटा अब
बाटोको।
बाटोको पनि समस्या, रोडको, अनि अब चाहिएको त थुप्रो छ नि भाइ।
इन्टरनेट
अनि इन्टरनेट अब भन्नाले अब वाइफाई,
वाइफाई जडान
के भन्छ त अनि यहाँका नेताहरू, यहाँका टोल विकासका मान्छेहरूले?
टोल विकास त टोल विकास यही हो,
खै कुरो चाहिँ 5 गते महिनाको 5 गते राखेको राखेको हजुर, राख्दा त कति वर्ष भइसक्यो।
राखेको राखेकै मात्रै कुरो त राख्छौँ नि, गए पो हुन्छ, जाँदै जाँदैन।
उहाँहरूले पनि नबुझेर अब त्यो काम नगरेको हो कि
गरेको
ए तपाईँहरूको यो ठाउँको छोराहरू कतिको मान्छेहरू विदेश गएका छन्?
छोराहरू विदेश खै के जानु के नजानु, अब
त्यही त।
तपाईँहरूलाई त्यो एक लाख रुपियाँ पैसा सङ्कलन गरेर होइन, त्यो सङ्कलन गरेर पनि त्योभन्दा पछाडि चाहिँ कति पैसा लाग्छ अरे घर लौरी त्यो राउटर किन्नु अनि राख्नु चाहिँ कति लाग्छ भनेछ
आएको मात्रै छ। हजुर
7,000।
7,000 कि 10,000 भन्थ्यो
तपाईँहरू?